जी नेपाल HD television अब तपाईँ सँगसँगै।
भएका नागरिकको अधिकार र सशक्तिकरणको सवाल, कार्यक्रम अपाङ्गता सरोकार। नमस्कार, जी नेपाल HD टेलिभिजनको साप्ताहिक कार्यक्रम अपाङ्गता सरोकारमा हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँसँग कार्यक्रम अपाङ्गता सरोकारका साथमा उपस्थित भएको छु म तिलक तिवारी। हामीले योभन्दा अगाडि चाहिँ अपाङ्गता सम्बन्धी जुन बहसका कार्यक्रममा थियो त्यसलाई हामीले जी बहसमा केन्द्रित गर्ने गरेका थियौँ, त्यसबाट चाहिँ यहाँ बिचमा ल्याउने गरेका थियौँ भने आज चाहिँ हामी कार्यक्रम अपाङ्गता सरोकार जुन अब चाहिँ हामीले यसकै एउटा छुट्टै कार्यक्रम बनाएर यहाँ बिचमा ल्याउँदैछौँ। अपाङ्गता क्षेत्रभित्रका आन्दोलनभित्रका यो समुदायको यो वर्गको चाहिँ नि हक अधिकारको प्रश्नमा यो कार्यक्रम केन्द्रित हुने गर्छ। र आज मसँग कार्यक्रम अपाङ्गता सरोकारमा संवादका लागि एकजना अतिथि आउनु भएको छ, महेश्वर घिमिरे हुनुहुन्छ। उहाँ चाहिँ नेपाल एम्पुटी एसोसिएसनको अध्यक्ष हुनुहुन्छ। यो एम्पुटी एसोसिएसन भनेको के हो र यसले चाहिँ यो अपाङ्गता सेक्टरको चाहिँ मा यसको पोजिसन के छ, यो एसोसिएसनको अर्थात् यो जुन एउटा अपाङ्गताको प्रकृति छ यो भएका नागरिकहरू कति हुनुहुन्छ, उहाँहरूको समस्या के छ र समग्र नेपाली अपाङ्गता आन्दोलनको अवस्था, उहाँहरूको नागरिक सङ्घर्षको कथा के छ भन्ने अवस्थामा राज्यको दृष्टिकोण, सामाजिक दृष्टिकोण, पारिवारिक दृष्टिकोण लगायतका यावत सन्दर्भमा आज हामी संवाद गर्छौँ महेश्वर घिमिरेसँग। महेश्वरजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
अब यो नेपाल एम्पुटी एसोसिएसन भनेको यसको एउटा लिटरली यसलाई डिफाइन गरिदिनु पहिला, होइन? यो वर्ड अलिकति एम्पुटी भन्ने चिज छैन, पब्लिकले पनि बुझ्न पाउनु पर्यो। के छ यो चाहिँ एम्पुटी एसोसिएसन भन्नुभएको छ, यसको अध्यक्षको रूपमा रहनु भएको छ।
धन्यवाद। यो वास्तवमा अङ्ग्रेजी शब्द भएको भएर पनि अब नेपालीमा पनि ठ्याक्कै के भन्ने भन्ने कुरा अलिकति नभएको भएर हामीले चाहिँ अङ्ग्रेजी नै नाम राखेका छौँ।
हजुर,
एम्पुटी भनेको एम्पुटेसन गरेका अथवा कुनै पनि व्यक्तिको जसको अङ्ग विच्छेद भएको हुन्छ। सामान्यतया हामी हात गोडा नभएका व्यक्तिहरू जो देख्छौँ त्यसको चाहिँ अङ्ग्रेजीमा भन्दाखेरि एम्पुटी भनिन्छ। उहाँहरूलाई हात गोडा नभएको अथवा अङ्गविच्छेद भयो।
हात गोडा,
अब नेपालीमा त्यसलाई ठ्याक्कै हेर्ने हो भने अङ्गविच्छेद भएको भनेर बुझ्नु पर्यो भने त्यो खालको चाहिँ एउटा टर्म हो।
ए हजुर।
यो शारीरिक अपाङ्गताभित्रै एउटा चाहिँ नि सम्भवतः अब अहिलेको यो आधुनिक युगमा विभिन्न रोग व्याधि जस्तो क्यान्सरजन्य रोग अथवा मधुमेहको चाहिँ नि उपल्लो चरणमा भएका व्यक्तिहरूको उसमा दुर्घटना, सडक दुर्घटना, आगोले पोलेर चाहिँ जसले अङ्ग गुमाउँछन् त्यस्ता व्यक्तिहरूको प्रतिनिधिमूलक संस्था हो यो। र यसको अब एम्प्युटी भनेपछि त्यसरी बुझ्नु पर्यो।
अङ्ग भनेपछि अरू अङ्ग पनि हुने कुरा रह्यो, हात गोडा मात्रै भएन।
अरू अङ्ग पनि हुने कुरा त रह्यो, तर विशेष गरेर हामीले झलक्क हेर्दाखेरि र सङ्ख्याका हिसाबले सबैभन्दा धेरै चाहिँ हातगोडा गुमाएकाहरू छौँ।
झलक्क हेर्दा, झट्ट हेर्दा
जन्मजातै नहुने पनि हुन्छन्।
हजुरको चाहिँ अब एम्पुटी भनिसकेपछि यसको अध्यक्ष भनेपछि त अब हजुरले पनि डिफाइन गर्नुभयो, हजुरको चाहिँ प्रकृति कस्तो हो?
मेरो पनि दुवै गोडा छैन। मेरो सानैमा दुवै गोडा आगोमा जलेर गएको थियो।
गोडा भन्नाले गोडाबाट मुनतिर, घुँडाभन्दा मुनि, हजुर छैन।
मेरो घुँडाभन्दा मुनिको भाग र म कृत्रिम खुट्टा लगाएर हिँड्छु।
ए घुँडाभन्दा मुनि, घुँडासम्म चाहिँ त्यो खुट्टा कि पुरै
घुँडाभन्दा मुनि चाहिँ जलेको छ, अलिकति अलिकति भाग छ जहाँ चाहिँ खुट्टा लगाउन मिल्ने ठाउँ छ।
मुनि?
मेरो प्राकृतिक घुँडा चाहिँ छ, त्यही भएर नै एम्पुटी एसोसिएसनमा सम्बद्ध हुन पाइयो।
ए हजुर। अब यो हजुरले चाहिँ भनौँ न जिन्दगी कति बेला चाहिँ यस्तो भएको हजुरको चाहिँ?
एउटा सबैभन्दा राम्रो पक्ष मान्छु म चाहिँ, पछि मैले बुझेँ त्यो कुरा कि म असाध्यै सानो हुँदा भन्नाले म जन्मेको 6 महिनामा हुँदा मेरो दुर्घटना भएको रहेछ। त्यस कारणले मलाई दुर्घटनाको जुन खालको एउटा मस्तिष्कमा चोट हुन्छ मान्छेलाई पछिल्लो उमेरमा आएर दुर्घटना हुँदा, त्यो खाले चोट चाहिँ मलाई छैन। मैले थाहा पाएदेखि नै मेरो खुट्टा छैन, त्यसैले मलाई चाहिँ सामान्यतया यस्तै हुन्छ होला जस्तो लाग्छ।
हजुरलाई चाहिँ के भयो त एउटा शिक्षा आर्जन गर्ने विषयमा प्रारम्भिक लगायत उच्च शिक्षा आर्जन गर्ने सन्दर्भमा त्यो जुन एउटा डिसेबिलिटीको जुन प्रकृति छ त्यसले पुर्याएका चाहिँ कठिनाइहरू, जटिलताको विषयमा आफ्नो अनुभव के छ हजुरको चाहिँ?
त्यो त एउटा लामो कथा छ। वास्तवमा म चाहिँ सिन्धुपाल्चोकको एउटा दुर्गम गाउँमा जन्मिएको हुँ। अहिले जुगल गाउँपालिका अन्तर्गत पर्छ भनेपछि तपाईँले बुझिहाल्नुभयो, एउटा हिमाली भेगको ठाउँ हो। मेरो दुर्घटना भएपछि मेरो परिवारले एक हिसाबले बसाइ नै सर्नु पर्यो, किनभने पहाडको ठाउँमा नजिकैको दूरीमा विद्यालय नहुने, अब अहिले पनि छैन, औसत विद्यालयको दूरी अझै पनि 1 घन्टाको हाराहारीमा छ भने त्यो बेला त झन् असाध्यै पातलो थियो विद्यालयहरू। र म चाहिँ त्यसपछि चितवन पुगेँ, जहाँ चाहिँ मेरो मामाहरू पनि त्यतै बस्नुहुन्थ्यो, सँगसँगै मेरो परिवारै बसाइँ सरेर गएको पहिला। र मैले त्यहाँबाट आफ्नो विद्यालय शिक्षा चाहिँ आर्जन गरेँ। पछि संजोगले 1985तिर जोरपाटीमा यो nursing home for disable children भन्थ्यो, त्यसको खास औपचारिक नाम। पछि मान्छेहरूले अपाङ्ग अस्पताल पनि भने, अहिले अपाङ्ग बाल अस्पतालको रूपमा बनेपामा छ। त्यो अस्पताल खुलिसकेपछि मैले कृत्रिम खुट्टा लाउने मौका पाएँ पहिलोचोटि। र हिँड्न सक्ने भएपछि फेरि आमा बुवा विशेष पारिवारिक कारणले फेरि सिन्धुपाल्चोकतिर आउनुभएको थियो। अनि पछि मैले फेरि सिन्धुपाल्चोकको चौतारामा पढेँ। त्यसरी चाहिँ ठाउँ सरी सरिकन चाहिँ पढ्नुपर्ने चाहिँ नि बाध्यता भयो। त्योभन्दा बाहेक व्यक्तिगत रूपमा आफू अनुकूलको विद्यालयमा चाहिँ नहुने, परिवारले यो खुट्टा नलगाउन्जेल दिनकै बोकेर लिएर जानुपर्ने, लिएर आउनुपर्ने, यस्ता थुप्रै कुराहरू अरू त छँदै थिए। भने आम रूपमा जसरी एउटा भनौँ न अपाङ्गता भएको व्यक्ति अरू साथीहरूले जसरी भोग्नुहुन्छ दुर्व्यवहारका कुराहरू, साथीभाइले जिस्क्याउने कुराहरू, त्यस्ता कुराहरू त स्वाभाविक रूपमा समाजमा छँदै थियो।
यसले आत्मविश्वास अर्थात् आत्मबलमा कस्तो खालको चाहिँ हजुरलाई त्यसलाई चाहिँ कसरी चाहिँ?
अनि यो पक्कै पनि जस्तो व्यक्तिका स्वभावले पनि यसमा असर त गर्छ होला, कति लिन्छ कति लिँदैन भन्ने कुरा। साथीभाइले जिस्काए अथवा पढ्ने अवसर नै नपाएका मान्छेले पनि हामीले सुन्छौँ। अब झमक कुमारी घिमिरेले पढ्ने अवसरै पाउनु भएको थिएन र पनि उहाँले चाहिँ सिन्काले चाहिँ नि माटामा खोपेर पनि पढ्नुभयो, लेखेर पढ्नुभयो भने जस्तै त्यो चाहिँ अवसर कति छ, त्यो अवसरभित्र त्यहाँभित्र हुने विभेदहरू कति छन् र त्यसलाई व्यक्तिले कसरी लिन्छ भन्ने कुराले चाहिँ निर्क्योल गर्छ होला। मलाई पनि धेरै जस्तो समयमा चाहिँ अरू कुराहरूले त्यस्तो धेरै छुँदैन थियो, तर साथीभाइहरूले गर्ने व्यवहारले चाहिँ नि कहिलेकाहीँ अलिकति असजिलो हुने, नमजा लाग्ने एउटा कुरा हुन्थ्यो। दोस्रो कुरा चाहिँ त्यो अवस्थामा कस्तो थियो भने शारीरिक शिक्षा चाहिँ पढाउने बेलामा चाहिँ त्यो पढाउने शारीरिक शिक्षा भन्ने बित्तिकै खेलाउने पनि हुन्थ्यो। धेरैजसो पढाउँथे, पढाउँदा ठिकै लाग्थ्यो। जब शारीरिक शिक्षामा खेल्ने पालो आउँथ्यो त्यति बेला चाहिँ आफूलाई मन कटक्क खान्थ्यो कि मलाई चाहिँ उहाँहरूले मैले सक्ने गरी खेलाउन कहिले पनि प्रयत्न गर्नु भएन, सधैँभरि छुट्याएरै तिमी चाहिँ सक्दैनौ नखेल भन्ने हिसाबले गर्नुहुन्थ्यो। त्यसले चाहिँ मलाई अलिकति केही न केही असर चाहिँ गर्यो।
अपाङ्गता भएका विद्यार्थीका लागि पनि खेलकुद हुन्छ भन्ने त्यो चेतना थिएन, त्यो जागरण थिएन, त्यो कोर्समा पनि थियो कि थिएन?
थिएन, थिएन, त्यो छैन।
थिएन, छैन।
अहिले पनि बडो एउटा रमाइलो पक्ष नै यही छ। समाज, आधुनिक समाज धेरै अगाडि गइसकेको छ, हामीभन्दा अर्को विश्व कति अगाडि गइसक्यो। त्यो हामी चाहिँ अहिले चाहिँ यो सञ्चारको युगमा सबै कुराहरू यहीँ बसेरै देख्न सक्छौँ र पनि हाम्रो नीति निर्माण गर्ने तहमा, त्यस्ता खाले चाहिँ नि करिकुलमहरू बनाउने तहमा अहिले पनि हामी आफै गएर, तपाईँलाई विश्वास नलाग्ला, 23 वर्ष भयो अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि राज्यका संयन्त्रहरूलाई घचघच्याएको। अहिले पनि त्यही विषयलाई लिएर घचघच्याउन जानुपर्छ हामी कि अपाङ्गता भएका व्यक्तिहरूले पनि साङ्ग सरह खेल्न सक्छन्, उनीहरूको लागि खेल्ने वातावरण मात्रै सिर्जना गरिदिनु पर्यो, उनीहरूले खेल्न अनुकूल वातावरण बनाइदिनु पर्यो भन्ने कुरा अहिले पनि हामी बुझाइरहेछौँ। अहिले पनि हामी खेलकुद परिषद, खेलकुद मन्त्रालयलाई त्यही बुझाइरहेछौँ।
अब त्यसो भने यो 23 वर्षको चाहिँ तपाईँको आफ्नै हेरौँ न, यसलाई चाहिँ कसरी समीक्षा गर्ने त? यसमा चाहिँ हामीले छलाङ नै हान्यो भनेर भन्ने अवस्था छ कि होइन, एउटा घिसेपिठे हिसाबले एउटा चाहिँ नि होइन, एउटा सुस्त हिसाबले अगाडि बढिराखेको छ मुभमेन्ट भन्ने कि कसरी हामीले समीक्षा गरौँ त?
अब यसलाई एकदमै राम्रो कुरा गर्नुभयो।
तपाईँले
जस्तो केही पनि भएको छैन भन्यो भने यहाँहरूले मलाई नै देखिरहनु भएको छ। अब म पनि एक हिसाबले यो स्थानसम्म आइपुग्नु पनि एउटा अपाङ्गता भएका व्यक्ति यहाँसम्म पुग्छन् भन्ने कुराको पनि एउटा होला।
एउटा नजिर
म जस्तै अरू धेरै साथीहरू छन्।
हुनुहुन्छ।
अहिले चाहिँ नि गएको सालकै लोकसेवाकै नतिजा हेर्नुभयो भने 163जना सिफारिस हुनुभएको छ विभिन्न पदमा अपाङ्गता भएकै व्यक्ति। त्यसै गरी चाहिँ शिक्षा सेवा आयोगमा हेर्नुभयो भने पनि 200-300 साथीहरू चाहिँ त्यहाँ प्रवेश गर्नुभएको छ। खुलामा तमाम साथीहरू जानुभएको छ। विद्यालयकै सङ्ख्या हेर्नुभयो भने पनि अब अहिले पनि हामीसँग चाहिँ 23-24वटा त अपाङ्गता भएका बालबालिका पढ्ने विद्यालय नै छन् देशमा। 300 चान्चुन त राज्यले चाहिँ नि स्रोत कक्षा नै बनाइदिएको छ। भएको केही पनि छैन भन्ने कुरा भन्दा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ कति परिवर्तन आयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
त्यो नागरिक एउटा इन्डिभिजुअल नागरिक जो हुन्छ तिनीहरूको चाहिँ संयोजन नै एउटा परिवार हो, समाज हो र राष्ट्र हो, होइन? के पाउनु भएको छ ग्राउन्डबाट हामी जाउँ, एउटा नागरिकमा के छ, अब त्यसैको चाहिँ एउटा परिवारमा के छ, समाजमा के छ, राज्यको नीतिगत तहमा चाहिँ के छ?
अपाङ्गता भएका व्यक्तिहरू विशेष गरेर 24 घण्टा 7 दिन अरूको सहायता चाहिने अपाङ्गता भएका व्यक्ति भन्दा बाहेकलाई सरसर्ती हेर्ने हो भने उनीहरूको आत्मबल, जुन बेला म आफै पनि अपाङ्गता अधिकारमा चाहिँ एउटा आन्दोलनमा मिसिन आइपुगेको थिएँ त्यो बेलाभन्दा अहिले धेरै माथि छ। उहाँहरू कम्तीमा आफू चाहिँ विश्वस्त हुनुहुन्छ कि म पनि केही गर्न सक्छु, मेरो अनुकूलको वातावरणमा म पनि धेरै कुरा गर्न सक्छु भन्ने उहाँहरूमा छ। परिवारलाई पनि तपाईँले यसो फर्केर हेर्नुभयो भने कहाँ कहाँ दूर दराजदेखि आफ्नो अपाङ्गता भएको सन्तानलाई उपचार लाग्छ कि पुनर्स्थापना कहाँ पाइन्छ होला भनेर लिएर आउने तमाम आमा बुवा हुनुहुन्छ। उहाँहरूको चेतना छैन भनेर भन्नु मिथ्या हुनसक्छ, किनभने हामीसँग त्यस्तो खाले अध्ययन अनुसन्धान भइसकेको छैन कि कति प्रतिशत आमा बुवाले चाहिँ हेला घृणा गर्नुहुन्छ भन्ने कुरा। अब हेर्नुहोस् है, अब आयो कुरा जब राज्यले बनाएको नीति निर्माण, अहिले बनाएको नीतिहरू निर्माण भइरहेका नीतिहरू हामी हेर्छौँ, त्यहाँनिर आइसकेपछि चाहिँ अनि अलिकति टिठ लाग्दो अवस्था छ।
पुनर्संरचना।
जुन हिसाबले व्यक्तिको आत्मबल बढेको छ, जसरी परिवारले बुझेका छन् अहिलेको सन्दर्भमा, त्यसरी चाहिँ राज्यले त्यो भावनालाई आफ्नो नीतिहरूमा ट्रान्सलेट गर्न अथवा त्यसलाई व्यवहारमा रूपान्तरण गर्न सकेन।
यो उदासीनताका पछाडिका कारण चाहिँ के यो मुभमेन्टले आवश्यक प्रेसर क्रिएट गर्न सकेन या यो रक्षात्मक भयो अपाङ्गताको जुन मुभमेन्ट छ, अधिकार कर्मीहरू तपाईँहरू हुनुहुन्छ, या राज्यमा बुझ्नेहरूले बस्नेहरूले चाहिँ बुझेर नै बुझिरहेका छन्, के हो यथार्थ?
होइन, अब
दुईटा चिजमा त एउटा त हुनु पर्यो,
दुईटा चिजमा एउटा हुनु पर्यो, यसका अरू पनि कुराहरू छन्, जस्तो यो दुईटालाई मात्रै हेरेर भएन।
अरू एभिन्युजहरू के हुन्?
अरू एभेन्युज के छ भने तपाईँले जस्तो यसलाई सापेक्ष उसमा हेर्न पर्यो। जस्तो उदाहरणका लागि हामी महिलाको कुरा गरौँ, उदाहरणका लागि जात जातिका कुरा गरौँ, सबै पक्षहरू हामी जत्तिकै असन्तुष्ट हुनुहुन्छ। सबै पक्षको व्यवहारमा उत्रने बेलामा जहाँ इन्डिकेटर हुन्छ त्यहाँनिर आइपुग्ने बेलामा त्यो उज्यालोसँग बलिरहेको अवस्था छैन। किनभने जस्तो उदाहरणको लागि लैङ्गिक समावेशिताको सवालमा नीतिले कति राम्रा राम्रा व्यवस्थाहरू गरेका छन्। तपाईँ संविधान पढ्नुहोस्, संविधानका तल बसेर बनेका अरू कानुनहरू पढ्नुहोस्, कहाँ चाहिँ छैन र व्यवस्था। तर जहाँ जहाँ महिलाको प्रतिनिधित्व त्यो अनुरूपले हुन्छ भनेर लेखिएको छ त्यहाँ गएर हेरौँ हामी, अब एकचोटि त्यहाँ गएर गणना गरौँ एकचोटि हामी, त्यहाँ पुगेको छैन। त्यो राजनीतिक उसमा पनि पुगेको छैन, अरू सामाजिक कुराहरूमा पनि पुगेका छैनन्, जहाँ नियुक्ति आदि इत्यादि हुन्छन् त्यस्ता कुराहरूमा धेरै ठाउँमा त्यो व्यवहारमा आएको छैन। अब यसले के देखाउँछ भने कहीँ कतै यो सबै कुरा सञ्चालन गर्ने माओनीति भनेको राजनीति हो। त्यो राजनीतिले अझै पनि यस्ता खाले सामाजिक विभेद र पछि परेका भनिएको समुदायलाई नारामा मात्रै पो राख्यो कि, अब शङ्का गर्ने ठाउँ त्यतापट्टि छ। त्यसकारणले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूले आन्दोलनै गरेनन्, अपाङ्गता भएका व्यक्तिहरूले प्रेसर पुर्याउन सकेनन् अथवा सकारात्मक दबावका कुराहरू पुगेनन् कि भन्ने खाल त्यस्ता खालका चाहिँ कुराहरू यहाँले यदि त्यो शङ्का गर्ने ठाउँ छ, किन उपलब्धि छैन भने त्यो पनि शङ्का गर्नु पर्यो।
रचनात्मक।
तर म चाहिँ त्यति मात्रै हो भन्ने कुरा मान्दिनँ, किनभने यहाँले देख्न सक्नुहुन्छ 62-63कै परिवर्तनको ताका अपाङ्गता भएका व्यक्तिले राजनीतिक परिवर्तनमा खेलेको भूमिका तत्त ठाउँहरूमा चाहिँ नि लिपिबद्ध बनाएर लेखेर राखिएकै छ। तर त्योभन्दा पछाडि त्यो खोला तर्ने बेलामा चाहिँ टेकिएका लौराहरूलाई मूल धारमा चाहिँ राजनीतिक दलहरूले सम्झन सकेनन् र उनीहरूले खोला तरे र लोहोरो बिर्से भन्ने खालको जुन उखान छ त्यसैलाई चरितार्थ गरेको। त्यो समुदायभित्र त्यस्ता खाले समूहभित्र अपाङ्गता भएका व्यक्ति मात्रै छैनन्। हेर्नुहोस्, त्यो भित्र अरू सामाजिक रूपमा सीमान्तकृत थुप्रै समूहहरू छन् भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
अब त्यसो भने अब आजकै दिनमा हामीले चाहिँ अब भनौँ न एउटा समीक्षा गर्दाखेरि के भन्ने त, चित्त बुझाउने ठाउँ हो कि गर्नुपर्ने धेरै बाँकी छ कि, कसरी चाहिँ उ गर्ने त? अब निजामतीको कुरा हेर्दाखेरि अब झन् काटिएको भन्ने छ, यद्यपि चाहिँ त्यो फेरि पुरानै स्थिति 5% चाहिँ निजामती सेवामा चाहिँ फेरि त्यो पनि करेक्सन हुने भन्ने खालका चाहिँ सङ्केतहरू पनि प्राप्त भएका भन्ने खबर पनि छन्।
चित्त बुझाउने
अब यो चाहिँ अब राजनीतिक हिसाबले जुन मूलनीतिको कुरा गर्नुभयो, अब राष्ट्रिय सभामा चाहिँ कति हुनुहुन्छ, प्रतिनिधि सभामा त सम्भवतः हुनुहुन्न, अब यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ त यो चाहिँ यो विषयमा?
अब निराशातिर त लाग्ने त छँदै छैन, किनभने असाध्यै कलिलो उमेरदेखि नै अपाङ्गता अधिकारमै लाग्या भएर मलाई त अहिले पनि आशै छ। आशा के मानेमा छ भने साथीहरू भनौँ हामी सबै जो जति यसमा चाहिँ एउटा अग्रपङ्क्तिमा उभिएका छौँ, अहिले 753वटै गाउँपालिकामा वकालत गर्नुपर्ने अवस्था छ। किनभने अहिले एउटा सरकार छैन। पहिला एउटा सरकारलाई एउटा कुरा बुझाएर एउटा नीति बनाउँदाखेरि सबैलाई हुन्थ्यो, अब त्यो अवस्था रहेन। सानसाना विकासका गतिविधिहरू, शिक्षाका कुरा, पुनर्स्थापनका कुराहरू 753 ठाउँमा बुझाउनु पर्यो। हामीसँग त्यति नै प्रखर, त्यति नै सशक्त चाहिँ साथीहरू त्यहाँसम्म हुनुहुन्छ कि हुनुहुन्न भन्ने एउटा प्रश्न, त्यो हाम्रो आन्तरिक पाटोमा भएका कुराहरू। त्यसमा पनि राष्ट्रिय अपाङ्ग महासङ्घ लगायतका चाहिँ नि सक्रिय रूपमा अपाङ्गता अधिकारमा लडिरहेका संस्थाहरू लाग्नु भएको छ। हुनसक्छ केही ढिलो चाँडो त्यसमा आफ्नो हिसाबले एउटा गति लिएला। अब दोस्रो कुरा यहाँले भन्नुभएको जस्तै चित्त बुझाएर बस्ने कि पर्खेर बस्ने कि भन्ने कुरा होइन, दबाब सधैँभरि सिर्जना गरिरहनुपर्छ। जस्तो यहाँले यसो उदाहरणको रूपमा हेर्नुभयो भने चाहिँ अहिले हामीलाई चाहिँ प्रायः जस्तो चाहिँ यस्तै कुराहरूमा अलिकति अलमल आउँछ। यो आरक्षण जस्तो चाहिँ अस्थायी खालका चाहिँ जुन टुल्सहरू प्रयोग गर्छ सरकारले, विशेष गरी कल्याणकारी राज्यले चाहिँ पछाडि परेका समुदायहरूलाई अगाडि ल्याउनलाई, त्यसैको विषयलाई लिएर आन्दोलित भएर शक्ति खर्च गरेर सकिनुभन्दा चिरकालसम्म चाहिँ अरू अपाङ्गता भएका व्यक्तिले कहिल्यै पनि त्यसरी आरक्षण वा कुनै अस्थायी उसमा भर पर्न नपर्ने गरी नीतिहरू निर्माण गर्ने कुरामा चाहिँ लाग्नु पो पर्छ कि भन्ने पनि एउटा खाले हामीले चाहिँ सोच बनाउनु पर्छ र त्यो खाले सोचमा हामी गइरहेछौँ। जस्तो उदाहरणको लागि चाहिँ के भने बेलैदेखि समावेशी शिक्षा, सिकाइ आवश्यकता अनुसारको शिक्षा दिँदै जाने हो भने अरू सरहै त्यो परीक्षा पास गर्न अपाङ्गता भएका व्यक्तिले पनि सक्थे कि, त्यति बेला त आरक्षण कति प्रतिशत हो भनेर चिन्ता गर्नुपर्ने अवस्था रहँदैन। त्यसकारणले त्यस्ता खाले काममा पनि पो हामी लाग्नुपर्छ कि भन्ने पनि छ र अलिकति गतिविधि त्यतापट्टि पनि अहिले देख्न सक्नुहुन्छ यहाँले। जस्तो राष्ट्रिय अपाङ्ग महासङ्घ लगायतका संस्थाहरू जति पनि यतिसम्म कि विशेष गरी चाहिँ नि समूहगत रूपमा वर्ग विशेषमा चाहिँ अलि यहाँले हेर्नुभयो भने जस्तो दृष्टिविहीन, बहिरा, हाम्रो छुट्टा छुट्टै संस्थाहरू पनि छन्। त्यो संस्थाहरू समेत अहिले समावेशी विकासको नारालाई चाहिँ आफ्नो एउटा मूल एजेन्डाभित्र राखेर चाहिँ अगाडि बढ्नु भएको छ। त्यसले के सङ्केत गर्छ भने हामी सबै ठाउँमा आफ्नो स्थान खोजिरहेका छौँ। अपाङ्गता त हाम्रो छँदैछ, त्यसलाई त हामीले त्यो कुनै गर्ने कुरो भएन, तर हाम्रो वातावरण चाहिँ हामी अनुकूल हुनु पर्यो, यानि कि सबैको लागि त्यो वातावरण हुनु पर्यो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ के भने एउटा सर्वव्यापी ढाँचाको संरचना बनाउन सक्यो भने त सबैको लागि हुन्छ नि, अपाङ्गता भएको व्यक्तिको लागि मात्रै होइन भन्ने खालको चाहिँ अवधारणाबाट जाँदाखेरि अहिलेको सन्दर्भमा निराश भएर पनि त हुँदै भएन। असाध्यै ओहो सबै कुरा पाइयो ल यति हो अब यहाँ ढुक्क छ भन्ने कुरो पनि छैन। यो निरन्तर चलिरहने कुरा हो।
अब यसलाई चाहिँ कसरी जान सकिन्छ त? यसको चाहिँ भनौँ न एउटा अपाङ्गता भएको नागरिकले एउटा चाहिँ उसको हक अधिकारको प्रत्याभूति के त्यो आफूले नै व्यावहारिक रूपमै होइन, त्यो कानुनमा संविधानमा हुने कुरा भन्दा पनि एउटा चाहिँ इन्डिभिजुअलले चाहिँ फिल गर्ने गरी गर्नको लागि चाहिँ सुधारिनु पर्ने, सुध्रिनु पर्ने विषयहरू कहाँ कहाँ छन् त, कहाँ कहाँ हिट गर्दाखेरि त्यो हुनसक्छ?
अब अहिले यहाँले हेर्नुभयो भने सबैभन्दा जटिल समस्या भनौँ, सबैभन्दा सम्बोधन नगरी नहुने समस्या भनेको 24 घन्टा 7 दिन अर्काको सहायता चाहिने जुन अपाङ्गता भएका व्यक्ति छन् तिनको परिवारले आफ्नो कुनै पनि इलम गर्न पाएका छैनन्। ज्याला बोनी गरेर खानेको परिवारमा पनि त्यस्ता अपाङ्गता हुन सक्छन्, ज्याला बोनीमा जान पाएका छैनन्। अबको यो 753वटा सरकारले अब गर्नुपर्ने भनेको आफ्नो टोल, आफ्नो ठाउँ, गाउँमा त्यस्ता परिवारहरूलाई सहायता दिनु पर्यो। हुनसक्छ दिवा सेवा केन्द्र खोल्न सकिन्छ अथवा व्यक्तिगत सहयोगी सेवा दिन सकिन्छ न्यूनतम ज्यालामा, अथवा परिवारलाई नै उनीहरूले चाहिँ ज्यालामा पाउने बराबरको राज्यले उहाँहरूलाई सामाजिक सुरक्षा भत्ता दिन सक्नुहुन्छ।
भत्ता, सुरक्षा।
यो मोडलमा गएर ती व्यक्तिहरूलाई अहिलेको अवस्थाभन्दा कम्तीमा पनि एक स्तर माथि उकास्न सकियो भने बाँकी अपाङ्गता भएका व्यक्तिहरू सामान्यत बिस्तारै भौतिक संरचनाहरू अपाङ्ग मैत्री हुँदै गए पनि उहाँहरू आफसे आफ मूलधारमा समाहित हुने, प्रतिस्पर्धी हुने र अगाडि बढ्ने अवस्था म देख्छु। त्यसकारणले गर्दाखेरि अहिलेको हाम्रो एउटा यो अर्जुन दृष्टि चाहिँ त्यस्ता व्यक्तिहरूमाथि र ती परिवारहरूमाथि हुनु पर्यो र त्यो ठाउँमा हामीले यदि हेऱ्यौँ र त्यो समस्यालाई सम्बोधन गर्न सक्यौँ भने त्योभन्दा सजिला समस्याहरू स्वतः समाधान हुँदै आउँछ।
अब त्यो हुनु पर्यो भनेर लबिङ चाहिँ कतिको भएको छ त? अब यता यो तपाईँहरूबाट होइन, यो जुन यसमा लागिराख्नु भएको छ, हिजो दशकौँदेखि लाग्नु भएको छ, तपाईँहरूको तर्फबाट यो भन्ने काम चाहिँ भएको छ कि भएको छैन त?
अब सर्वोच्च अदालतमा होइन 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 यस्तो छ, सर्वोच्च अदालतमा मुद्दा दागेर मुद्दाको फैसला भएर त्यस्ता परिवारहरूलाई जीवनयापनका लागि पुग्ने गरी हेरचाह गर्नेलाई पनि दिनु, अपाङ्गता भएको व्यक्तिलाई पनि दिनु भन्ने फैसला छ।
काठमाडौँमा मात्रै भएको छ कि दूरदराजमा पनि जानु भएको छ कि?
त्यो कार्यान्वयन भएको छैन।
कार्यान्वयन भएको छ कि छैन?
अब यहीँनिर आउँछ, कार्यान्वयन भएको छैन, कार्यान्वयन नभएको विषयमा कार्यान्वयन भएको छैन, ठिकै छ, कार्यान्वयन गर्न सरकारलाई गाह्रो भयो भनेर हामी बसेका पनि छैनौँ। त्योभन्दा पछाडि यहाँले जस्तो अलिकति हेर्नुभयो भने व्यक्तिगत सहयोगी सेवा निर्देशिका समेत तयार भइसकेको अवस्था छ। त्यसपछि गएर यो फैसला कार्यान्वयन गर्न गराउनको लागि भनेर अपाङ्गता भएको व्यक्तिहरूको वैज्ञानिक तथ्याङ्क आवश्यक छ भनेर चाहिँ गणनाको लागि पनि अहिले एकदमै त्यसमा चाहिँ भनौँ न योभन्दा अगाडि चाहिँ गणनामा सही तथ्याङ्क आएन भनेर हामी नै भनिरहेछौँ भने अब सही तथ्याङ्क कसरी ल्याउने भन्ने कुरामा पनि लागि परेको छौँ। यी सब
वासिङटन क्वेसनर ग्रुप भन्ने त्यो ग्रुप अफ क्वेसनर,
त्यो वासिङटन ग्रुपको क्वेसन चाहिँ प्रयोग गर्ने कि र कानुनले समाज भइरहेछ।
त्यो मोडालिटीको विषयमा छलफल भइरहेछ।
यसको अर्थ चाहिँ के हो भने कुनै पनि सामाजिक रूपमा अथवा भनौँ न आर्थिक विकासको हिसाबले हेर्दाखेरि कुनै पनि नयाँ विषयमा प्रवेश गर्दाखेरि आवश्यक हुने ठुल्ठुला पूर्व तयारीहरू हामीसँग छैन। जस्तो अपाङ्गता भएको व्यक्तिको सवालमा योभन्दा अगाडि सामाजिक सुरक्षा भत्ता जुन एउटा यहाँ घोषणा गरेर सबैले पाउने अथवा यो परिचय पत्र भएकाले पाउने भनेर गरिरहेको थियो, त्यो मोडलको कुराहरू जस्तो सजिलो यो छैन। किनभने यसमा चाहिँ प्रत्येक परिवारमा 24 घन्टा 7 दिन सहायता चाहिने को हो भन्ने छुट्याउनुपर्छ। त्यसको लागि विधि चाहियो, त्यसको लागि एउटा निश्चित संयन्त्र चाहियो त्यहाँभित्र पनि, र यो खर्चालु पनि छ, खर्चिलो पनि छ। त्यो अरू कुरामा खर्चिलो छैन, राज्यले त्यो सेवा सुविधा दिन खर्चिलो छैन, तर त्यसको सिस्टम इस्ट्याब्लिस गर्न, त्यो संयन्त्र त्यहाँ राखेर काम गर्ने बनाउन, 753 ठाउँमा त्यो संयन्त्र काम गर्न सक्ने बनाउन चाहिँ यो खर्चिलो छ। त्यस कारणले गर्दाखेरि केही पूर्व तयारीका कुराहरूले पनि सरकारले गर्न नसकेको चाहिँ हामीले बुझ्छौँ। किनभने हामीले ढोका घचघच्याउन छोडेकै छैनौँ। यतिसम्म कि कतिपय साथीहरू त सरकारी जागिरे जतिकै हुनुहुन्छ, मन्त्रालय धाउँदा धाउँदा कहिले कुन मन्त्रालयमा कहिले कुन मन्त्रालयमा त्यसरी चाहिँ गरिरहेको अवस्था चाहिँ छ। अब सजिलो सजिलो कुराहरू भइ पनि रहेको छ, अलिकति असजिलो जस्तो ठुलै एउटा संयन्त्रै स्थापना गर्नुपर्ने, सामाजिक फेरि सामाजिक सुरक्षाको सवालमा यहाँ तपाईँ हामीले बुझ्नुपर्ने एउटा विषय के छ भने हामी अहिले पनि व्यक्तिगत सम्पत्ति राख्न पाउने अर्थशास्त्रका मान्छेहरू हौँ। हाम्रो समाजमा व्यक्तिगत सम्पत्ति राखिन्छ र पुस्त्यानी हस्तान्तरण भएर जान्छ। अब त्यो ठाउँमा राज्यले दुखी गरिब बिरामी भएपछि चाहिँ सेवा दिने अनि बलिया बाङ्गालाई चाहिँ बाबुआमाकै अंश खाने भन्ने कुरा पनि अलिक नमिल्ने नमिल्ने छ। त्यसकारणले थुप्रै कुराहरूमा यसको असरहरू पर्छ र ती कुराहरूलाई पनि कसरी व्यवस्थित गर्ने भन्ने बारेमा पनि यो पर्दा पछाडि चाहिँ त्यस्ता पनि छलफलहरू धेरै भइरहेको छ। अपाङ्गता परिवारमा कुनै व्यक्ति अपाङ्गता भयो, राज्यले उसको हेरचाह गर्नका लागि दिन्छ भने उसले कानुनत पाउने सम्पत्ति के हुने भन्ने जस्ता कुराहरूको पनि बहस भइरहेको छ। त्यसकारणले यी यावत कुराहरूलाई सम्बोधन गर्न सक्ने भएपछि पक्कै पनि सुविधामा जान्छ। तर हामीले के चाहिँ बुझ्नु जरुरी छ भने अहिले तत्काल कम्तीमा त्यस्ता अभिभावकहरूलाई न्यूनतम ज्याला बराबरको सामाजिक सुरक्षा वा त्यस्तो भत्ता दिएर उहाँहरूलाई अपाङ्गता भएका व्यक्तिको जीवनस्तर उकास्नको लागि पहिलो खुड्किलोको रूपमा काम गर्ने भन्ने चाहिँ छ।
अब सर्वोच्चले फैसला गर्ने, सरकारले कार्यान्वयन नगर्ने, यो चाहिँ के भएको छ त? यो विषयमा चाहिँ के बुझ्नु भएको छ?
अब यस्तो छ, के छ भने यो जहिले पनि हामीले पैरवीहरू गर्दाखेरि चाहिँ एउटा त्यसको आफ्नो आफ्नो विधि छ। हामीले जाने, भेट्ने, उहाँहरूलाई त्यो कुरामा विश्वस्त पार्ने यस्ता कुराहरूले मात्रै नभएपछि कानुनी उपचार पनि खोज्ने।
आफैले बनाएको, यहाँहरूले आफैले बनाउनु भएको फलाना कानुन अनुसार यसको यो दफामा, यो धारामा तपाईँहरूले जनाएको अन्तर्राष्ट्रिय प्रतिबद्धतामा यो लेखिया छ, खोइ त कहाँ गयो भनेर त्यो रिट दायर गर्न पाउने सुविधा दिएको भएर त्यो सुविधा समेत, ताकि त्यसले थप त्यहाँनिर चाहिँ एउटा रचनात्मक रूपमा दबाब चाहिँ थपियोस् भनेर गर्ने कुरा हो। अब सबै फैसला त अब अपाङ्गताको सवालमा मात्रै होइन, अन्य विषयमा पनि हेऱ्यौँ भने अदालतले गरेका फैसलाहरूको चाहिँ कार्यान्वयन नभएको तङ्गिन त्यहाँ चाहिँ चाङ नै छ, हामीले देखेकै छौँ त्यो कुराहरू। यद्यपि हामीले चित्त बुझाउने होइन, अवस्था त्यो छ।
तिनीहरूलाई हेरेरै चित्त बुझाउने हो। हजुर।
किनभने अहिलेको हाम्रो देशको भनौँ न जुन हाम्रो ब्युरोक्रेसी छ, जस्तो हाम्रो पोलिटिकल यो सिनारियो छ, त्यसलाई अपाङ्गता भएका व्यक्तिहरूको अधिकारकै खातिर मात्रै चिरेर जान सक्ने अवस्था चाहिँ छैन। त्यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ।
अब यो जुन एउटा अपाङ्गता भएको जो नागरिक छ, अब उसले एउटा भनौँ न एउटा खालको चाहिँ त्यो फिलिङ्स नगर्ने, एउटा ह्युमिलेसनको फिलिङ्स नगर्नको लागि अब कसले चाहिँ भनौँ न कहाँबाट सुरु हुन्छ त्यो चाहिँ एउटा संस्कार हो के हो त्यो चाहिँ?
अब संस्कार पनि हो, यहाँले एकदमै सही कुरा गर्नुभयो, संस्कार पनि हो। तर सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ हामीले बिर्सिरहेको एउटा पाटो चाहिँ के भने अपाङ्गता भएका व्यक्ति र साङ्ग व्यक्तिहरूलाई छुट्टा छुट्टै हुर्काइयो, छुट्टा छुट्टै पढाइयो। उनीहरू घुलमिल, उनीहरू बाल्यपनमा, उनको बालपनमा चाहिँ सँगसँगै घुलमिल भएन। अब हामी यहाँले पनि याद गर्नुभयो होला, यहाँ आफू विद्यालय जाने उमेरमा कतिजना अपाङ्गता भएका बालबालिकाहरू विद्यालयमा हुनुहुन्थ्यो। अब मेरै पालामा भन्नुहुन्छ भने मैले पढेको विद्यालयहरू, मैले दुई तिनटै स्कुलमा पढेँ, त्यहाँ म एक्लै थिएँ। अब मेरा साथीहरूलाई कमसेकम खुट्टै नभएको मान्छेले पढ्छ भन्ने कुरा चाहिँ उनीहरूलाई छाप पर्यो। तर व्हिलचेयर लिएर कोही बाटामा हिँड्यो भने त तिनलाई त हेर्ने भए, किनभने त्यो घटना त अनौठो भयो नि, हेर्ने भए। हेरेपछि अब एउटा एक किसिमको चाहिँ जिस्क्याउने भए, अरू समाजले पनि त्यसै गर्ने भयो। फेरि अपाङ्गता भएको बालबालिकालाई लुकाउने, प्रतिष्ठासँग जोड्ने, अब यस्तो कुराहरू हुँदाखेरि चाहिँ के हुन्छ भने जुन दिनमा ऊ बाहिर निस्किन्छ त्यो दिनमा उनलाई मान्छेहरूले एकोहोरो हेर्ने, जिस्क्याउने अथवा अनेकन प्रश्नहरू गर्ने, जुन प्रश्न नगरे पनि हुन्थ्यो त्यस्ता प्रश्नहरू गर्ने, त्यो चाहिँ रहिरहन्छ। त्यसैले समावेशीकरण समावेशीकरण भनेर हामीले नारा लाउनुको मूल अर्थ भनेकै यही हो कि एउटै विद्यालयमा बालबालिका पढ्यो भने त्यो बाल मस्तिष्कमा ए साथीहरूमा यति विविधता हुन्छ कि आँखा नदेख्ने पनि हाम्रो साथी हुन सक्दो रहेछ, कान नसुन्ने पनि हाम्रै साथी हुन सक्दो रहेछ, यही समाजमा रहेछ भन्ने छाप बालापनबाटै पऱ्यो भने ठुलो भएपछि उसले त्यति साह्रै होची अर्गेली गर्ला जस्तो लाग्दैन।
हामी कार्यक्रमको अन्त्य अन्त्य छ। अब यो नेपाल एम्युनिटी एसोसिएसन भन्नुभएको छ, अब यो अङ्ग विच्छेद भयो होइन भन्ने कुरा छ। अब यो यसलाई के छ, यसको चाहिँ विधि के छ? जस्तै खुट्टा काटेर फाल्नु पर्यो, अब त्यो कृत्रिम खुट्टा लगाउने चाहिँ आफ्नै पैसा हो कि राज्यले अर्थात् अरू चाहिँ नि कुनै डोनर एजेन्सीहरूले पनि यसमा सपोर्ट गर्नुहुन्छ कि पैसा हुनेले त कृत्रिम पैसा बनाएर लाग्ला, कति खर्चिलो हो यो विषयमा अलिकति क्लियर गरिदिनु न यो।
अब कृत्रिम अङ्ग भन्ने बित्तिकै यसै खर्चिलो छ, किनभने यसको कुनै पनि यसका सबै कच्चा पदार्थहरू बाहिरबाटै ल्याउनुपर्छ। मानव स्रोत पनि हामीसँग थोरै छ, यहाँ यो प्राविधिक रूपमा काम गर्न सक्ने जनशक्ति पनि थोरै छ र केही ठाउँमा अहिले जमाजमी निजी र गैर सरकारी संस्थाहरूले चलाएको गरेर 7-8 वटा केन्द्रहरू छन् जहाँबाट चाहिँ यो कृत्रिम अङ्ग चाहिँ पाइन्छ। विशेष गरी हातमा त्यति धेरै चाहिँ ऊ छैन, तर खुट्टा चाहिँ पाइन्छ। अब यो महँगो पनि छ। महँगो कुन अर्थमा छ भने यसमा प्रयोग हुने सबैभन्दा आधारभूत तहको कच्चा पदार्थहरू जस्तो पैताला, यसमा लाग्ने अरू त्यो चाहिँ नि जोडिने चिजहरू हुन्छन्, ती चिजहरू हाल्दाखेरि पनि कम्तीमा पनि घुँडाभन्दा मुनिको चाहिँ एउटा खुट्टा बनाउनु पर्यो भने नेपालमा अहिले 35-40 हजार रुपियाँ पर्छ। अब यो व्यक्तिले पैसा तिर्छन् कि अथवा कसले तिर्दिन्छ भनेर यहाँले जुन सोध्नुभयो, यसमा चाहिँ विभिन्न गैर सरकारी संस्थाहरूले आफ्ना कार्यक्रमहरूमा यसलाई राखेर चाहिँ यो उनीहरूको आर्थिक अवस्था अनुसार सिफारिस चाहियो। विपन्न हो भन्ने भयो भने त्यो उनीहरूले अलिकति सहुलियतमा लगाइरहेको हामीले पाएको छौँ। नभए अधिकांश साथीहरूले यो किनेर नै लाउनुहुन्छ। अब घुँडाभन्दा माथिकोमा गयो भनेदेखि त यो त 1-1.5 लाख रुपियाँको कुरा हुन्छ, किन घुँडा आफैमा कस्तो प्रविधिको हाल्ने त्यो अनुसारले यसको पैसा तलमाथि हुन्छ, पैतला कुन प्रविधिको हाल्ने त्यो अनुसारले पैसा तलमाथि हुन्छ। त्यसकारण असाध्यै महँगो छ। अब अलिकति त यहाँलाई बताइदिनै पर्ने एउटा कुरा के रह्यो भने नेपाल सरकारको विशेष गरी स्वास्थ्य मन्त्रालयले अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनाको लागि भनेर 10 वर्ष रणनीतिक कार्ययोजना बनाएको छ। त्यो कार्ययोजनालाई लागू गर्नको लागि अहिले निर्देशिका पनि तयारी गरिरहेको अवस्था छ। त्यसमा चाहिँ यी सबै खाले यन्त्रहरू त्यो लगायत अरू सहायक सामग्री पनि अपाङ्गता भएका व्यक्तिलाई आवश्यकता अनुसार निःशुल्क स्वास्थ्य संस्थाहरूबाटै उपलब्ध गराउने तयारीमा स्वास्थ्य मन्त्रालय जुटेको छ। अब अघि नै पनि भनिसकेँ, अहिलेसम्म दिने गरेकै थिएन, सिस्टमै छैन। अब त्यो सिस्टमलाई चाहिँ स्थापित गर्न नै कति समय लाग्ला, लगाउलान्, जनशक्ति तयार गर्न कति लाग्ला, यी आदि कुरा त आफ्नो ठाउँमा छ। तर नीतिलाई यहाँले यदि हेर्नुभयो भने निःशुल्क रूपमा दिने प्रतिबद्धता चाहिँ सरकारले जनाइसकेको छ।
तर तपाईँको चाहिँ एटिच्युड चाहिँ अलिकति पोजिटिभ खालको रह्यो होइन, यो समग्रमा अहिले बुझ्ने सन्दर्भमा तपाईँ चाहिँ जे आशावादी पोजिटिभ वेबाटै जे चिज पनि निकास हुन्छ त्यसको चाहिँ भनौँ न समाधान निस्किन्छ भन्ने ढङ्गले तपाईँले सोच्नुहुँदो रहेछ होइन यो आन्दोलनको सन्दर्भमा। अन्त्यमा चाहिँ के छ जस्तो मैले केही छुट्याएँ हजुरले भन्नुपर्ने कुराहरू, केही अपिल, एउटा 25 वर्षको जुन एउटा दौरान छ तपाईँको, यो अनुभव त एउटा भनौँ न विश्वविद्यालयको चाहिँ मा पढेको भन्दा बढी छ, के छ हजुरको अनुभव, अब के सजेस्ट गर्नुहुन्छ त?
मेरो त सबैलाई
दोस्रो दर्जाको नागरिक भएर कुनै पनि अपाङ्गता भएको नागरिकले त्यो चाहिँ त्यो फिल गर्न नपर्ने स्थिति चाहिँ ल्याउनको लागि कसको के के भूमिका हुनसक्छ, के आह्वान गर्नुहुन्छ?
मैले आह्वान गर्ने एउटै कुरा रहन्छ, म एकै वाक्यमा भन्छु कि सबैले परिवारभित्र होस्, समाजमा होस्, सङ्घ संस्थामा होस्, विद्यालय विश्वविद्यालयमा होस्, सबैले आफ्नो आँखा अगाडि अथवा आफ्नो उसमा आएका आफ्ना साथी अपाङ्गता भएका व्यक्तिलाई साङ्गसरै स्वीकार मात्रै गरिदिनुहोस्। कसैले कसैलाई लाउन दिन, खान दिन केही गर्नु पर्दैन। अपाङ्गता भएका व्यक्ति स्वावलम्बी छन्, उनीहरूले पनि साङ्गले जस्तै एउटा आत्मसम्मानपूर्वक बाँच्ने आधार मात्रै खोजिरहेका छन्, त्यो खालको अवस्था खोजिरहेका छन्। तपाईँ हामी एकले अर्कालाई स्वीकार्यौँ भने यो समाज सुन्दर बन्छ, यसमा कुनै शङ्कै छैन।
हस् महेश्वरजी, कार्यक्रममा आइदिनु भयो अपाङ्गता सरोकारमा तपाईँको जुन एउटा यो एम्पुटी एसोसिएसन जो छ त्यसको सन्दर्भ र समग्र अपाङ्गताको सन्दर्भमा एउटा चाहिँ सामाजिक र राज्यको एटिच्युडको कुरा, सामाजिक एटिच्युड, पारिवारिक हिसाबले र अरू समग्र एउटा इन्डिभिजुअल हिसाबले जुन एउटा दृष्टिकोण राख्नुपर्छ भन्ने सन्दर्भमा यहाँले सजेस्ट गर्नुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
यहाँलाई पनि जुन समय उपलब्ध गराउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम अपाङ्गता सरोकारको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो महेश्वर घिमिरे, उहाँ चाहिँ नेपाल एम्पुटी एसोसिएसनको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग हामीले यो एसोसिएसनको सन्दर्भ, त्यस्तै गरेर समग्र अपाङ्गता आन्दोलनको सन्दर्भमा कुराकानी गऱ्यौँ। चाहिँ उहाँले जुन एउटा मानवाधिकारको क्षेत्रमा 25 वर्षभन्दा बढी बिताइसक्नु भएको छ, एउटा यो चाहिँ आन्दोलनको एउटा पायनरको हिसाबले उहाँसँग हामीले आज संवाद गऱ्यौँ। तपाईँसँग अर्को हप्ता अपाङ्गता सरोकारमा अर्को एकजना अतिथिसहित आउनेछु। त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त। अपाङ्गता भएका नागरिकको अधिकार र सशक्तिकरणको सवाल, कार्यक्रम अपाङ्गता सरोकार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।